जब हामी वालिङ र 20,000का बिचमा ज्यादै हार्दिकताको सम्बन्ध रहँदै गर्दा अटोमेटिक पनि वालिङ शाखाले जन्माएको चाहिँ शाखाहरूसँग हाम्रो हार्दिकता रहने विषयवस्तु स्वाभाविक विषयवस्तु हो भन्नेका रूपमा मैले लिएको कुरा पनि जानकारी गराउन चाहन्छु। र आज तपाईँको वर्ष 2020 को राष्ट्रिय अध्यक्षको उम्मेदवारीमा आउँदै गर्दा मैले केही विषयवस्तुहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ आफ्नो उम्मेदवारीसँगै जोडेर लिएर हिँडिराखेको छु। सबभन्दा पहिलो विषयवस्तु के हो भने म नेपाल जेसिसमा 3 पटक नेतृत्व गर्ने अवसर पाएँ। वर्ष 2012मा राष्ट्रिय उपाध्यक्ष भएँ, शाखा अध्यक्ष चाहिँ वर्ष 2010मा भएको थिएँ। परिस्थितिवश कहिलेकाहीँ त्यस्तो अवसर पनि जुट्दो रहेछ, अलिक सानै उमेरमा च्याप्टर प्रेसिडेन्ट हुने अवसर पाएको थिएँ। त्यस कारणले 10 वर्षको लामो डिस्टेन्समा पनि मसँग तपाईँको राष्ट्रिय अध्यक्षको रूपमा उम्मेदवारी दिएर लड्ने समय रहिरह्यो। र तपाईँको चाहिँ वर्ष 2012मा राष्ट्रिय उपाध्यक्ष भएँ, 13मा राष्ट्रिय महासचिव भएँ, 16मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएँ। र 3 कार्यकालको अनुभवले मलाई के सिकायो भने म नेपाल जेसिसको राष्ट्रिय अध्यक्षमा सहजै रूपमा पनि नेतृत्व गर्न सक्छु भन्ने मलाई यो चाहिँ 3 कार्यकालको अध्ययनले सिकाइसकेपछि म आफू राष्ट्रिय अध्यक्षको उम्मेदवारीको रूपमा अगाडि बढेँ। एज अ जेसिस मैले जे बुझेँ, जेसिस भनेको एउटा अभियान हो। त्यो अभियानमा हामी कुनै एउटा व्यक्तिलाई मानव विकास, नेतृत्व विकास र व्यक्तित्व विकास गर्दै चाहिँ कुनै एउटा शाखाबाट च्याप्टर प्रेसिडेन्टसम्म बनाएर चाहिँ समाजमा हस्तान्तरण गर्ने काम गर्छौँ भने तपाईँको समाजमा हस्तान्तरण गर्दै गर्दा भोलि हामीले कोही मान्छेलाई राष्ट्रिय अध्यक्षको रूपमा नेतृत्व गरेर अगाडि बढाउने हो भने त्यो व्यक्तिलाई नेपाल सरकारको नीति निर्माण तहसम्म हस्तान्तरण गर्नुपर्छ भन्ने बुझाइ ममा रहेको विषयवस्तु पनि तपाईँहरू सामु राख्न चाहन्छु। एज अ जेसिस मैले तपाईँको चाहिँ यहाँ ज्यादै पुराना चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ, जस्तो पुरानो अध्यक्षज्यूहरू हुनुभएका कारणले गर्दा मलाई केही विषयवस्तु चाहिँ उठान गर्दै गर्दा पनि सहजै रूपमा त्यो विषयवस्तु उहाँहरूले पनि सहज बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। हामी सबभन्दा पहिला लिडरसिप प्रड्युस गर्ने ल्याबोरेटरीमा छौँ। जेसिस भनेको मैले बुझेको के हो भने हामी यहाँ लिडरसिप प्रड्युस गर्ने ल्याबोरेटरीमा हामी छौँ र लिडरसिप प्रड्युस गर्ने सिलसिलामा हामी आजभन्दा केही वर्ष अगाडि नेपाल जेसिसको प्र्याक्टिस के थियो भने चारवटा क्षेत्रमा क्षेत्रीय तालिम प्रतिष्ठान रिजनल ट्रेनिङ इन्स्टिच्युट थियो र त्यो रिजनल ट्रेनिङ इन्स्टिच्युटमा त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने पूर्व राष्ट्रिय अध्यक्ष, नेपाल जेसिसका पूर्व पदाधिकारीहरू अथवा नेपाल जेसिसमा आबद्ध रहेका शाखामा भएका कोही अब्बल व्यक्तित्वहरूको चाहिँ नाम लिस्टिङ गरेर हरेक शाखामा चारवटा एरियामा फरक फरक ढङ्गले हामी तालिम सञ्चालन गर्ने गर्दथ्यौँ। तर यो पछिल्लो समयमा आउँदै गर्दा हामीले थोरै तालिमलाई केन्द्रीकरण गऱ्यौँ, नेपाल जेसिसको तालिम थोरै केन्द्रीकरण भएर अगाडि बढ्यो। र यस सम्बन्धमा मेरो बुझाइ के हो भने म नेपाल जेसिसको 3 कार्यकालमा बसेका कारणले गर्दा र जेसिस आफैमा पनि ट्रेनिङ अर्गनाइजेसन भएका कारणले गर्दा म आफू नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बन्ने परिस्थिति रहँदै गर्दा सबभन्दा पहिलो विषयवस्तु म रिजनल ट्रेनिङ इन्स्टिच्युटलाई रिभर्ट गराउँछु। रिभर्ट गराएर कम्तीमा तपाईँको हरेक एरिया वाइज ट्रेनिङ सञ्चालन गर्न सकियो भने केन्द्रीकृत गरिएको ट्रेनिङमा अलिक फरक खालको अनुभव आउन सक्छ। र ट्रेनिङ जाँदै गर्दा पनि त्यो एरियामा भएका चाहिँ जो चाहिँ अब्बल व्यक्तित्वहरू छन्, अझ पछिल्लो समय नेपाल जेसिसले केही व्यक्तित्वहरू प्रडक्ट पनि गरेको छ। हामीले तपाईँको बिजनेस एकाडेमी मार्फत केही व्यक्तित्वहरू प्रडक्ट गरेका छौँ, जेसिआई नेपाल एकाडेमी मार्फत केही व्यक्तित्वहरू प्रडक्ट गरेका छौँ। हामीले चाहिँ तालिम दिएर प्रडक्ट गरेका व्यक्तित्वहरूलाई हामीले फिल्डमा पठाएको अवस्था छैन। त्यस कारणले गर्दा त्यहाँबाट ट्रेन भएर आएका व्यक्तित्वहरूलाई कम्तीमा एउटा शाखामा एउटा ट्रेनिङ लिएर जाऊ भन्ने परिस्थिति निर्माण गर्न जरुरी छ भन्ने मलाई लागेको छ। र अर्को विषयवस्तु के हो भन्नलाई भने हामी युवाहरूको संस्था, युवाहरूको नेतृत्व गर्छौँ। हामी जेसिसमा कति युवाहरू छौँ त? आज तपाईँको एकदमै मेजर रूपमा निहालेर हेर्ने हो भने जेसिसमा एराउन्ड 15,000 युवाहरू आबद्ध भएको पाइन्छ। के तपाईँको हामी यो 15,000 युवाहरूको बिचमा मात्रै रहेर as a active citizen, as a impact basis program भनेर अगाडि बढ्दै गर्दा हामीसँगै जोडिएको यही 18 देखि 40 वर्षको उमेर एजको जोडिएको अरू युवाहरूको अहिलेको परिस्थिति के हो त? अरू युवाहरूलाई अध्ययन गरेर हेर्ने हो भने आज तपाईँको प्रत्येक दिन 1500 देखि 1600 युवा विदेश उडिरहेको छ, 5वटादेखि 7वटा लास नेपाल आइरहेको छ। हत्या, हिंसा, आतङ्क चाहिँ अत्याचार घटनामा को संलग्न छ भन्यो भने यही एजको युवाहरू संलग्न छ। दुर्व्यसनीमा को संलग्न छ भन्यो भने यही एजको युवाहरू संलग्न छ। मुलुकको ठुलो चाहिँ परिवर्तनहरूमा हेऱ्यो भने को संलग्न छ भन्यो भने यही 18 देखि 40 वर्षको युवा संलग्न छ। र नेपाल सरकारको नीति निर्माण तहमा हेऱ्यो भने सबैभन्दा बाहिर परेको वर्ग पनि यही वर्ग छ। त्यस कारणले गर्दा हामीले आफू अब्बल नागरिक हौँ भन्दै गर्दा हामीले जुन चाहिँ वर्गलाई सम्बोधन गर्नु पर्यो, हामी जुन वर्गको नेतृत्व गरिरहेका छौँ त्यो वर्गलाई लिडरसिप पुगेन कि भन्ने पनि मेरो दोस्रो विषयवस्तु हो। सँगैमा अर्को विषयवस्तु के हो भने म आज नेपाल जेसिसको 46औँ राष्ट्रिय महाधिवेशनमा आफ्नो राष्ट्रिय अध्यक्षको उम्मेदवारी प्रस्तुत गर्दैछु। यो 46औँ राष्ट्रिय महाधिवेशन आइपुग्दै गर्दा नेपाल जेसिसले 45 जना पूर्व राष्ट्रिय अध्यक्ष कमाइसकेको छ। जसरी हामी शाखामा एउटा चाहिँ नि युवालाई सक्षम बनाएर समाजमा हस्तान्तरण गर्ने भनेर परिभाषा गर्दै गर्दा नेपाल जेसिसको चाहिँ नि हामीले छानेर पठाएको राष्ट्रिय अध्यक्ष हामीले राज्यको नेतृत्व गर्न, राज्यको नीति निर्माण तहमा पुर्याउनका लागि पहल किन गरेनौँ भन्ने मेरो दोस्रो विषयवस्तु।
आज तपाईँ आउँदै गर्दा तपाईँको नेपाल जेसिसको एकदमै केही पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू हुनुहुन्छ, जस्तो हाम्रो संस्थापक अध्यक्ष भेखबहादुर थापा हुनुहुन्छ, आफैमा तपाईँको पूर्व मन्त्री, पूर्व राजदूत हुनुहुन्छ। पछिल्लो समय नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्षहरू धेरै व्यवसायमा लाग्नु भएको छ, उहाँहरू आफूमा अब्बल हुनुहोला। तर मेरो विषयवस्तु कहाँ हो भने जो पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू हामीले चाहिँ नि नेपाल जेसिसको नेतृत्व गर्न नेपाल जेसिसमा पठायौँ, ती पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले भोलि नेपाल सरकारको नीति निर्माण तहमा पुगिदिएको भए जेसिसलाई अब्बल संस्थाको रूपमा अगाडि बढाउन अझ सहज हुन्थ्यो कि भन्ने मलाई लागेको विषयवस्तु हो। आज तपाईँको वालिङ आइपुगेर मैले विषयवस्तु किन जोडेको छु भन्नलाई भने म पनि तपाईँको नेपाल जेसिसको अग्रज पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले गर्नुभएको भूमिकामा जति सन्तुष्ट हुनुपर्ने त्यो लेभलको सन्तुष्ट भएको छैन। भर्खरै मात्रै नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर महेश दाहाल चाहिँ अस्ट्रेलियाको राजदूत हुनुभयो। हामी जेसिसहरू चाहिँ मैले यसो हेरेँ फेसबुकमा सबभन्दा बढी पोस्ट गर्ने, सबभन्दा बढी हाल्ने हामी जेसिसहरू भनेका थियौँ। किन हामी त्यो विषयवस्तुमा खुसी भएको हो नि त। राज्यको नीति निर्माण तहमा जेसिसको नेतृत्व पुग्दै गर्दा हामी खुसी हुँदा रहेछौँ नि त भने आजसम्म हामीले त्यो खालको लिडरसिप जन्माउन सकेनौँ भन्ने मेरो अर्को विषयवस्तु। जेसिसभित्र निहालेर हेर्दै गर्दा जेसिसको प्रोग्रामहरू के छ त भनेर निहालेर हेर्ने भने हामी के गर्छौँ भने सुरुमा तपाईँको चाहिँ नि पदस्थापन कार्यक्रम गर्छौँ, पदस्थापन तथा पद हस्तान्तरण। त्यसपछि नेपाल जेसिसको नोमलममा जान्छ। राष्ट्रिय लेभलको राष्ट्रिय अध्यक्ष भनेर जिम्मेवारी दिँदै गर्दा जेसिसभित्रका त्यही 10 देखि 12वटा टपिक्समा मात्रै भुलेर जेसिसलाई अगाडि बढाउने हो भने जेसिसले जुन स्पिड लिनुपर्ने हो त्यो स्पिड लिन सकेन भन्ने मेरो विषयवस्तु। त्यो कार्यक्रमहरू त अझ त्यो कार्यक्रमहरूमा पनि के छ भन्नु होला भने जस्तो वर्ष 2020 को राष्ट्रिय अध्यक्ष को बन्छ भन्ने विषयवस्तु खोजियो भने चारजना मध्ये एकजना बन्छ। तर वर्ष 2020मा गरिने कति कार्यक्रमहरू यहीँ पनि छन् त। ए चाहिँ एरिया बी कसले गर्छ भने वालिङ शाखाले गर्छ। तपाईँहरूले आफ्नो खालको तयारी सुरु गरिसक्नुभयो भने यो चाहिँ वालिङ शाखाले गर्ने एरिया बीको सन्दर्भमा नेपाल जेसिसको नेसनल प्रेसिडेन्टको भूमिका के हुन्छ? नेपाल जेसिसबाट आउने राय, सल्लाह, सुझाव प्लस यो एरिया सम्मेलनमा आएर रिमार्क्स दिने काम हुन्छ। कम्तीमा राष्ट्रिय लेभलको व्यक्तित्वले राष्ट्रिय एजेन्डा उठाउनुपर्छ भन्ने मेरो मेजर प्रश्न। जस्तो भर्खरै मात्रै पनि भयो, भर्खर के भयो भने लिपुलेक र कालापानीको विषयवस्तु उठ्यो। चाहिँ नेपाल सरकारको प्राइम मिनिस्टरले पनि के गर्नुभयो भने सर्वदलीय बैठक बोलाएर राष्ट्रियतासँग सम्बन्धित सवाल उठ्यो। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट कूटनीतिक पहल गर्नु पर्यो भनेर भन्यो। तर हामी तपाईँको नेपाल जेसिस जस्तो संस्थाको विषयमा केही पनि बोलेनौँ कि नेपाल जेसिसले राष्ट्रियताको सवालमा प्रश्न उठाउनु पर्ने थियो कि थिएन भन्ने मेरो मेजर प्रश्न हो कि मैले उहाँहरू मेरो लिडरसिपलाई आलोचना होइन, तर उहाँहरूको सोच त्यहाँ पुगेन भन्ने मेरो विषयवस्तु। कम्तीमा नेपाल जेसिसको चाहिँ नि राष्ट्रिय अध्यक्षले काठमाडौँमा बसेर विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई बोलाएर, इभन राजनीतिक दलका युवा वर्गहरूलाई बोलाएर ल है नेपाल जेसिसको चाहिँ नि राष्ट्रिय अध्यक्षले यो राष्ट्रियतासँग सम्बन्धित यो विषयवस्तु उठाउँदैछौँ, हामी नेतृत्व गर्छौँ, बाँकी तपाईँहरू सबैले सहयोग गर्नुहोस् भनेर देशभरिका 151वटा शाखालाई यो कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर चाहिँ सर्कुलर गरेको भए के नेपाल जेसिसको शिर सानो हुन्थ्यो त भने मलाई लागेको विषयवस्तु के हो भने आजका मितिमा आइपुग्दै गर्दा हिजोको मितिमा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले तालिमका सन्दर्भमा धेरै राम्रो तालिम सञ्चालन गर्नुभयो होला, तर नेतृत्वको सन्दर्भमा हामीले जुन खालको लिडरसिप चाहिँ प्रड्युस गरिरहेका छौँ म सन्तुष्ट छैन। इभन तपाईँको चाहिँ म यहाँ आइपुगेँ चाहिँ नि वालिङ शाखाले पनि तपाईँको 4मा खुलेको शाखाले आज चाहिँ नि 19मा आइपुगेको गर्दा बल्ल एउटा राष्ट्रिय उपाध्यक्ष लिनु भएको छ। तपाईँहरूको चाहिँ नि के भने सामुदायिक गतिविधिमा वालिङ शाखा कति अगाडि छ, अगाडि छ। तपाईँको उपस्थितिका सन्दर्भले यो वालिङ शाखाले सञ्चालन गरेको गतिविधिका सन्दर्भ हेर्ने हो भने वालिङ शाखा चाहिँ नि देशभरिको चाहिँ 10-12वटा शाखाभित्र पर्छ। तर तपाईँहरूले चाहिँ नि नेपाल जेसिसमा लिएको नेतृत्वका आँखाले हेर्ने हो भने त तपाईँहरू धेरै पछाडि पर्नुहुन्छ त। किन लिडरसिपमा हामी पनि पछाडि पऱ्यौँ भन्ने विषयवस्तु चाहिँ म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। किन नेपाल जेसिसको लिडरसिपमा त हामी पनि सहज रूपले नेतृत्व गर्न सकेको परिस्थिति छैन नि त। र अर्को विषयवस्तु के हो भन्नलाई भने म तपाईँको जनकपुरमा जाँदै गर्दा नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको उम्मेदवार भएर गएको थिएँ। चाहिँ नि है बाटोमा आउँदा केही कुरा लक्ष्मणजीले पनि भन्नुभयो, तपाईँको नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको उम्मेदवारी दिने फिर्ता लिने, उम्मेदवारी दिने फिर्ता लिने गरिरहेको थिएँ मैले 2-3 वर्षसम्म। अब मलाई धेरै साथीभाइहरूले, देशभरिका साथीभाइहरूले गाली पनि गर्नुभयो, के गर्नु आयो भनेर। किन त्यहाँ के विषयवस्तु थियो भन्नलाई भने म आफूले तपाईँको एरिया बी यो एरिया डिभिजनलाई एकदमै मध्यनजर गरेर हेर्दै गर्दा हामी चारवटा एरियामा विभाजन भएका छौँ। त्यो चारवटा एरियामा एरिया बीमा चाहिँ सबभन्दा कम शाखा भएको एरिया हो। त्यस कारणले गर्दा मेरो उम्मेदवारी म्याच्योर्ड हुन सकेन भन्ने सोचका साथ मैले केही समय उम्मेदवारी दिँदै फिर्ता लिँदै पनि गरिरहेको थिएँ। तथापि अहिले रहनुभएका सबै उम्मेदवारभन्दा मैले नेपाल जेसिसको जिम्मेवारीका हिसाबले पनि धेरै पदीय जिम्मेवारी लिइसकेको छु। तथापि पनि म डराएर, किन कहिलेकाहीँ चाहिँ नि आफू नेतृत्वमा जाँदै गर्दा यति लामो समय तपाईँको भिपी भएँ, महासचिव भएँ, इबिबी भएँ, नेसनल प्रेसिडेन्ट लड्दै गर्दा म हारेर फर्किनु पऱ्यो भने मैले यति धेरै नेपाल जेसिसको एउटा हिस्ट्री सँगाल्दै गर्दा पनि चुनाव हारेर फर्केँ भन्दै गर्दा आफैमा पनि ज्यादै नमजा र दुःख होला भन्ने सोचका साथ मैले त्यो परिस्थिति निर्माण गरेँ। र जनकपुरमा तपाईँको एउटा चिया पसलमा बसेर गफ गरिरहेको थिएँ।
त्यो चिया पसलको दाइले चाहिँ के भने तपाईँ के गर्नुहुन्छ भने अब जेसिसको राष्ट्रिय महाधिवेशनमा आएको, म जेसिसको भिपी भएँ, इपी भएँ, महासचिव भएँ भनेर उसँग एकछिन गफ गरेर बसिरहेको थिएँ। अनि उसले प्रसङ्गमा के जोड्यो भने सर यो जेसिस भने जेसिस क्राइस्ट हो, पैसा आउँछ भनेर सोध्यो। अब मलाई ज्यादै चाहिँ नरमाइलो लागेको क्षण त्यो थियो क्या, किनभने आजका मितिसम्म तपाईँको त्यहाँ पुग्दै गर्दा म 45औँ राष्ट्रिय महाधिवेशनमा थिएँ भने 45औँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दै गर्दा पनि हामीले जेसिसको परिचयलाई प्रष्ट रूपमा बाहिर ल्याउन सकेका छैनौँ। हामी जेसिसका बिचमा जेसिसको परिचय छल्किएको होला, तर जेसिसभन्दा बाहिर हाम्रो परिचय छल्किएको छैन। त्यस कारण हामीले आगामी दिनमा के हो भने जेसिसको परिचयलाई हामी भित्र होइन, हामीभन्दा बाहिर लिएर जान जरुरी छ। त्यस कारणले अब इन्डोर प्रोग्राम मात्रै होइन, जेसिसले आउटडोर प्रोग्रामहरू पनि सञ्चालन गर्न जरुरी छ, जुन हामीले आजका मितिसम्म सञ्चालन गरिरहेका छैनौँ। हामी के गर्छौँ, आफूभित्र रमाउँछौँ, आफैमा रमाइलो गर्छौँ। र जेसिसको प्रोग्रामहरूको फर्मेटका सन्दर्भमा पनि मेरो केही विषयवस्तु छ। जस्तो नेपाल जेसिसमा वर्ष 2004 को मेम्बर हुँ, 4बाट आजका मितिसम्म आइपुग्दै गर्दा म नेपाल जेसिसको प्रोग्रामको फर्मेट एउटै शैलीमा अगाडि बढिरहेको देखेको छु। ट्रेनिङको फर्मेट पनि एउटै शैलीमा बढिरहेको देखेको छु। हामी नेपाल जेसिसको ट्रेनिङ गऱ्यौँ भने हामी आधा घन्टा आसन ग्रहण थप्छौँ, बेलुकी ओपनिङ, सुरुमा ओपनिङ भन्छौँ, बेलुकी क्लोजिङ भन्छौँ, बिचमा ट्रेनिङको सेसन चलाउँछौँ। यो फर्मेट पनि एकदमै लेन्दी भइसकेको छ। अब बिस्तारै नेपाल जेसिसको प्रोग्रामको फर्मेट, ट्रेनिङको फर्मेट पनि चेन्ज गर्नु जरुरी छ। किन राख्नु पऱ्यो ओपनिङ र क्लोजिङ, दुइटै पाटो फाले भइहाल्यो नि। आएका जति सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, स्वागत तथा सम्मान गर्ने, ट्रेनिङ सुरु गर्ने, किन हो कि जस्तो देखिन्छ। आज तपाईँको नेपालबाट जेसिआईमा भाग लिनका लागि धेरै मान्छेहरू सहभागी हुन जानुभयो, उहाँहरूले त्यहाँ गएर सिकेर आएर यहाँ आएर सिकाएको विषयवस्तु के हो त भने हामी त सेम ट्रेनमा चलिरहेका छौँ भने ट्रेन केही चेन्ज गर्न नसक्ने, सिकेर आएको मान्छेले सिकाइलाई चाहिँ व्यवहारमा परिवर्तन गर्न नसक्ने हो भने हाम्रो सिकाइमा पनि कहीँ त्रुटि छ कि भन्ने मेरो विषयवस्तु हो। त्यस कारणले गर्दा आगामी दिनमा नेपाल जेसिसले एकदमै फरक ढङ्गको गतिविधिहरू सञ्चालन गर्नु जरुरी छ। अब जेसिसको मेम्बरसिपका सन्दर्भमा तपाईँको आउने बित्तिकैदेखि के भने ड्युज तिर भने धेरै मान्छेहरूलाई खोजेर लिएर आएर मेम्बरसिप बढाउन पनि असहज परिस्थिति छ। अब मेम्बरसिपका सन्दर्भमा नेपाल जेसिसले चाल्नुपर्ने कदम के हो त? मैले चाहिँ एक दुई ठाउँमा चाहिँ अन्य शाखाहरूमा जाँदा पनि भने तपाईँको म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बन्ने परिस्थिति आउँदै गर्दा मेम्बरसिपका सन्दर्भमा हामी के हो भने जहाँ स्कुल त्यहाँ जेसिस भन्ने कन्सेप्ट लिएर जानु जरुरी छ। स्कुलमा तपाईँको 8मा कि 9मा सोसल प्रश्न राख्नु भएको छ। विशेष त अघि मैले बोल्ने क्रममा पनि केही विषय जोडिसकेको छु। वर्ष 2020 एकदमै फरक ढङ्गले अगाडि बढाउनुपर्छ। म नेपाल जेसिस राष्ट्रिय अध्यक्ष बन्दै गर्दा विषयवस्तु के हो भन्नुहोला भने जेसिस भनेको ट्रेनिङ अर्गनाइजेसन हो, ट्रेनिङलाई फरक ढङ्गले लानुपर्छ भनेर अघि मैले बोलेको छु। कसरी फरक ढङ्गले जान्छ भन्नुहोला भने हिजोको ट्रेनिङ भनेको हामीले जुन शैलीमा अगाडि बढायौँ त्यो ट्रेनिङ अब छोड्नुपर्छ। सिपमूलक ट्रेनिङमा जानुपर्छ, रोजगारमूलक तालिममा जानुपर्छ भनेर मैले तपाईँहरूलाई अघि मैले बोल्ने क्रममा पनि भनेको छु। अब सिपमूलक तालिम र रोजगारमूलक तालिममा जाँदै गर्दाको परिस्थिति के निर्माण हुन्छ भन्नुहोला भने होला त्यो विषयवस्तु तपाईँको पोखरा शाखालाई कति आवश्यकता पर्छ पर्दैन म जान्दिनँ, तर अछाम शाखालाई आवश्यक छ। हामीसँग के हो भने अहिले 151वटा शाखा छन्। 151वटा शाखामध्ये सहज रूपमा एकदम स्ट्रेन्थ भएर चल्न सक्ने शाखा 50+ भन्दा देखिँदैन। जहाँसम्म म जहाँ जहाँ घुम्न पुगेँ 50+ भन्दा अरू शाखाहरू देखिँदैनन्। अधिकांश शाखाहरूमा के हो भने जो प्रेसिडेन्ट बन्यो त्यसले ड्युज हालेर दौडिरहेको छ भने त्यो अवस्थाको शाखालाई त हामीले स्वरोजगारमूलक तालिम सञ्चालन गर्नु पऱ्यो, सिपमूलक तालिम सञ्चालन गर्नु पऱ्यो। अब स्वरोजगारमूलक सिपमूलक तालिमभित्र के के विषयवस्तु पर्न सक्छन् भन्दा त्यसमा धेरै सम्भावनाहरू खोजी गर्न सकिन्छ। जस्तो मैले तपाईँको यही सन्दर्भमा हाम्रो चाहिँ नि काठमाडौँ लेडिज जेसिसको चाहिँ नि सत्रको अध्यक्ष हुनुहुन्छ एकजना, उहाँले मलाई के भन्नुभएको छ भने उहाँसँग पनि मैले परामर्श आएका हुँ भन्ने विषयवस्तु म जोड्न चाहन्छु। र तपाईँको यो हट टचिङ भन्ने विषयवस्तु के हो भन्नुहोला भने जेसिसको तिनवटा नर्म्स हुन्छ। जेसिसले सधैँ अँगाल्नुपर्ने राष्ट्रियता, मानवता र विधिको शासन। यदि राज्यमा राष्ट्रियता, मानवता र विधिको शासनका सन्दर्भमा जुन कुनै प्रश्नहरू उठे भने म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बनेको परिस्थितिमा यो तीन विषयमा म कोही कसैसँग पनि कम्प्रोमाइज गर्दिनँ। तपाईँको अहिले अघि मैले बोल्ने क्रममा जोडेको छु, राष्ट्रियताको विषयमा चाहिँ नि विषयवस्तु उठ्यो, हामी नेपाल जेसिस बोलेनौँ। तपाईँको चाहिँ नि मानवताको विषयमा पनि प्रश्न उठेको छ नि, चाहिँ हत्याकाण्ड भएको थियो पश्चिममा, हामी बोल्यौँ त निर्मला हत्याकाण्डमा, जेसिस बोल्नुपर्ने कि नपर्ने भने हामी लेख्ने बेला चाहिँ कि छैन कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने, कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने, राष्ट्रियता नै सबैभन्दा ठुलो विषयवस्तु हो भनेर जेसिसको नर्म्स बनाउने। अनि त्यो नर्म्सभित्र बोल्ने विषयवस्तुमा बोलेन भने त हाम्रो लिडरसिपले त्यो विषयवस्तु सोच्न सकेन, गर्न सकेन भन्ने विषयवस्तु आइहाल्यो नि। त्यस कारणले गर्दा हामीले म्याच्योर्ड लिडरसिप छानौँ भन्ने विषयवस्तु नै मेरो त्यही सन्दर्भ हो। तपाईँको नेपाल जेसिसमा यस्तो चाहिँ नि हिस्टोरिकल चाहिँ नि इतिहास छ कि अत्यन्त धेरै अब्बल व्यक्तित्व भएका व्यक्तिहरू पनि नेपाल जेसिसको राष्ट्रिय अध्यक्षमा हार खाएर बाहिर निक्लिनु भएको छ। किन त्यो परिस्थितिको निर्माण भयो भन्दा हाम्रो सेलेक्सन गलत हो। हामीले सेलेक्सन गर्दै गर्दा अब्बल व्यक्ति छान्ने ठाउँमा हामीले अब्बल व्यक्ति छान्न सकेनौँ, हाम्रो मस्तिष्कले त्यो काम गर्न सकेन भन्ने विषयवस्तु हो। त्यस कारणले गर्दा अब अघि मैले बोल्ने क्रममा भनेको छु, हट टचिङ विषय, युवालाई छुने विषयवस्तुहरू के हुन्छ, मैले चाहिँ धेरै कार्यक्रममा भनेको छु चाहिँ युवालाई विदेश पलायन हुन रोक्नुपर्छ जेसिसले, स्वदेशमै युवाको सम्भावना खोजी गर्नुपर्छ, अनि मात्रै चाहिँ के भने जेसिस माथि जान सक्छ। जेसिस भन्ने अनि हरेक वर्ष युवा बाहिरिया बाहिरै छ, उडेको उडै छ भने कम्तीमा यो विषयवस्तुलाई लिएर नेपाल जेसिस नेपाल सरकारको अङ्गसँग कहिले पुगेको त? हामी कहिले पनि पुगेको छैनौँ भने हामी त्यो ढोकामै नगइकन नेपाल सरकारले केही पनि गर्दैन भन्ने विषयवस्तु जोड्यौँ भन्दा हामी गलत भयो नि त। त्यस कारणले कम्तीमा पनि नेपाल सरकारको नीति निर्माण तहमा जेसिस पुग्नुपर्छ, अनि मात्रै जेसिस बलियो हुन्छ भन्ने विषयवस्तु मैले जोडेको हुँ। र यो एरिया बीमा तपाईँको के सहयोग हुन्छ भन्ने विषयवस्तु जोड्नु भएको छ। जस्तो वर्ष 2012मा म राष्ट्रिय उपाध्यक्ष थिएँ, 11को चाहिँ नि तात्कालीन समयको अध्यक्ष अमृतजी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई यहाँ शाखाको। मैले तपाईँहरूले वर्ष 2012मा चाहिँ नि एरिया सम्मेलन गर्दै गर्दा पनि म तपाईँहरूको एकदमै धेरै सहयोगी थिएँ। मैले अघि बोल्ने क्रममा नि भनेको छु कि चाहिँ वालिङ शाखा र 20,000 शाखा नामले फरक पऱ्यो होला, हार्दिकताका हिसाबले हेर्ने हो भने हामी एकदमै नजिक, एकदम घनिष्ठ सम्बन्धमा जोडिएका छौँ। र तपाईँको अहिले भोलि तपाईँको वालिङ शाखाले एरिया बी सम्मेलन गर्दै गर्दा त्यो मेरो पनि सम्मेलन हो कि, म राष्ट्रिय अध्यक्ष भए तापनि हो नभए तापनि हो। त्यस कारणले मैले जे काम गर्नु पऱ्यो भने गर्न तयार हुन्छु। तपाईँ दाइ तपाईँ यहाँ 8-10 दिन आएर तयारी गर्नु पऱ्यो, म त्यो पनि गर्छु। तपाईँले भोलि के हो भने दाइ तपाईँले यो पाटो हेरिदिनु पऱ्यो, म त्यो पाटो हेर्छु। जेसीसँग सम्बन्धित यो विषयवस्तु हेर्नुहोस्, म त्यही विषयवस्तु हेर्छु। होइन दाइ विज्ञापनको पाटो तपाईँले हेरिदिनु पऱ्यो, म त्यो पाटो हेर्छु। तपाईँहरूले यो चाहिँ नि कार्यक्रमको पाटो हेरिदिनु पऱ्यो, म त्यो पाटो हेर्छु। किन मैले नेपाल जेसिसमा आफैले पनि ती 3 कार्यकाल काम गरेँ, 4वटा राष्ट्रिय अध्यक्ष भोगेँ 3 कार्यकाल काम गर्दै गर्दा मसँग फरक खालको जेसिसमा अनुभव छ। त्यस कारणले गर्दा एरिया बीका सन्दर्भमा तपाईँहरूले के भने कुनै पनि शब्द बोल्न नपर्ने गरी सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो तालिम दिँदै गर्दा आज शाखाहरूले तालिम किन्नुपर्ने परिस्थिति निर्माण भएको छ। तपाईँले नेपाल जेसिसमा चाहिँ नि शाखाहरूले पैसा नतिरिकन तालिम कसरी पाउन सक्छन्, के तपाईँसँग त्यसको विषयवस्तु के हो भनेर जोड्नु भएको छ। सबभन्दा पहिलो विषयवस्तु के हो, नेपाल जेसिस ट्रेनिङ अर्गनाइजेसन हो कि। हेर्नुहोस्, नेपाल जेसिसले तपाईँको देशभरिको 151वटा शाखामा तालिम पुर्याउनै पर्छ। आज तपाईँको नेपाल जेसिसले तालिम पुर्याउन नसक्दै गर्दा अलिअलि कमजोरी शाखा अध्यक्षज्यूहरूको नि हो। किन तपाईँहरूले आफ्नो एसाइन भिपी र इबिपीलाई अलिक पेल्न सक्नु भएन। तपाईँलाई एसाइन भिपी र इबिपी किन बनाएको भने तपाईँको शाखा गतिविधि सञ्चालन गर्नका लागि तपाईँलाई एसाइन भिपी र इबिपी बनाएको। तपाईँको एसाइन भिपीले तपाईँको रिपोर्ट के लर बुझाउँछ? तपाईँको शाखा तालिम हो भन्ने विषयवस्तु उसले लर बुझाउँछ बुझाउन्न? यदि तपाईँको शाखामा एसाइन भिपी अथवा जो निरूपित उपाध्यक्ष छ त्यसले तपाईँको शाखामा तालिम दिएको छैन भने महासभामा उभ्याउनुहोस् त 10 मिनट कुन अवस्था निर्माण हुन्छ? ल त उहाँले मेरो शाखामा तालिम ल्याउनु भएन भनेर महासभामा उभ्याउनुहोस् त अवस्था के निर्माण हुन्छ? यो त नेपाल जेसिसको दायित्व हो कि हामी ट्रेनिङ अर्गनाइजेसनमा बस्ने, ट्रेनिङ सञ्चालन गर्न नसक्ने हो भने त कसरी ट्रेनिङ सञ्चालन हुनसक्छ त? जेसिस कसरी चल्न सक्छ? त्यस कारणले गर्दा मैले अघि नै के भने यहाँ ज्यादै पुराना पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, म अरू सबै कुरामा अगाडि गइहाल ट्रेनिङका सन्दर्भमा ब्याक टु बेसिस भनेर भनिसकेको छु। किन ब्याक टु बेसिस भनेको भने नेपाल जेसिसमा पहिला के थियो, 4वटा क्षेत्रीय तालिम प्रतिष्ठान थियो, जसलाई हामी रिजनल ट्रेनिङ इन्स्टिट्युट भनेर कुनै शाखालाई जिम्मेवारी दिएर नेपाल जेसिसको ट्रेनिङ कमिटीको अन्डरमा रहने गरी हामीले रिजनल ट्रेनिङ इन्स्टिट्युट चलाएको थियौँ। हरेक शाखाले ट्रेनिङ माग्ने, शाखालाई ट्रेनिङ दिन नसक्ने, नेपाल जेसिस आलोचित हुने भएका कारणले गर्दा तात्कालीन समयमा हामीले के गरेका थियौँ भने त्यो एरियाभरिका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, त्यो एरियाभरिका पूर्व पदाधिकारी, मैले बोल्ने क्रममा पनि भनेको छु, पूर्व पदाधिकारीज्यूहरू अथवा शाखामा मेम्बर मात्रै भएको पनि कुनै विषयवस्तुको एक्सपर्ट हुनसक्छ नि, ती व्यक्तित्वहरूको नेपाल जेसिसमा लामो रेकर्ड थियो। मात्रै रमाएको छ कि इन्टर्नल मात्रै छ, हाम्रो एक्सटर्नल गतिविधि केही पनि छैन। तपाईँको जेसिसले त्यत्रो ठुलो राष्ट्रिय महाधिवेशन गर्छ, कान्तिपुरको लास्ट पेजमा नै आउँदैन, फर्स्ट पेजमा त टाढा कुरा। हामी त्यति ठुलो लगानी गरेका छौँ, त्यति ठुलो खर्च गरेका छौँ। किन हामी युवाको पाटो भन्दै गर्दा हामी 15,000 युवालाई मात्रै युवा मानेका छौँ क्या, बाँकी युवालाई युवा मानेको छैन। मैले बोल्ने क्रममा जोडेको छु। अब आज चाहिँ नि देशभरि दुर्व्यसनीका विरुद्धमा कार्यक्रम सञ्चालन गर्नुपर्ने छ, जेसिस चलाएको छौँ त चलाएको छैनौँ। आज तपाईँको युवाले चाहिँ नि जुन बेरोजगारीका कारणले गर्दा आज विदेशी बाध्य छ। अब बेरोजगार किन भयो त युवा? नेपालको युवा मात्रै बेरोजगार किन भयो? अर्का देशमा जाँदा चाहिँ सहजै रोजगार पाउने, नेपालमा चाहिँ रोजगारी नपाउने वातावरण कसरी निर्माण भयो त? राज्य पक्षसँग चाहिँ नि जेसिसले छलफल गर्नु जरुरी छ नि त। युवा नीति निर्माण पोलिसी नै गलत छ कि त्यो पनि त अध्ययन गर्नु जरुरी छ। हामी कुनै पनि काम गरेका छैनौँ। त्यस कारणले गर्दा युवालाई आकर्षण गर्ने विषयवस्तु भनेको युवा केन्द्रित कार्यक्रमहरू हामीले गर्न जरुरी छ। जस्तो युवा केन्द्रित कार्यक्रम युवा अहिले एकदमै फरक ढङ्गमा छ कि अब तपाईँको चाहिँ नि युवालाई धेरै ठाउँमा प्रयोग गरिएको पनि देखिन्छ। युवा।